दर्शकबिन नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ रिदम छेत्री हेन्सि ब्रो। पछिल्लो समय रबि लामिछाने र स्वर्णिम वाग्ले सांसद बनेर आए, सांसदको शपथ पनि खाइसके, स्वर्णिम वाग्लेले आफ्नो पहिलो मन्तव्य पनि संसदमा दिइसके। अब तपाईँ हिजो रबि लामिछानेलाई जिताउनु पर्छ है भनेर चितवनसम्म पुगेर आउनु भएको, अब अहिले जितेर त आए, के छ आशा अपेक्षा के छ?
अब आशा र अपेक्षा के छ भन्दाखेरि रबि लामिछाने पहिलो कुरो त अब टिक्न दिन्छन् कि दिँदैन भन्ने मुख्य कुरा त हो। संसद त भयो हैन, निर्वाचित भइसक्नुभयो, तर अब कति दिनसम्म कति महिनासम्मको लागि उहाँलाई टिक्न दिन्छन् भन्ने कुरा हो। इफ उहाँलाई टिक्न दिए भने उहाँले चाहिँ नसोचेको चाहिँ कामहरू गर्नुहुन्छ क्या, जुन काम चाहिँ चितवनको जनताले अपेक्षा गरेको थियो त्यो काम गर्नुहुन्छ। चितवनमा विकासका पूर्वाधारदेखि लगायतका विभिन्न खालका कुराहरू त्यहाँ चाहिँ हुन्छ भने चितवनमा भइरहेका भ्रष्टाचारका फाइलहरू पनि ओपन हुन सक्छन्। यहाँ ठुला ठुला पार्टीको अब सातो गइसकेको छ, किनकि रविले अब खोल्छ नि डर छ हो। त्यस कारण चाहिँ रविलाई टिक्न दियो भने उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँले जनताको हितमा रहेर काम गर्नुहुन्छ भने मैले त्यही अपेक्षा राख्छु।
तर आफैमाथि लागेका मुद्दाहरूको फर्स्यौट गर्न नसकिरहेको अवस्थामा जनताको आशा अपेक्षामा खरो उत्रेलान् भनेर अपेक्षा गर्न सकिन्छ, मिल्छ?
आफै लागेको मुद्दामा नजान्नु न तपाईँ, आफै लागेको मुद्दामा त उहाँले भनेको छ त मेरो चाहिँ प्रक्रियागत त्रुटि भएको हो, मेरो यो कारण अलिकति केही गल्ती भएको उहाँले स्वीकारिसक्नु भएको छ। तर पनि मलाई सकाउनलाई चाहिँ मिडिया लागेको छ, बाराबाई लागेका छन्, त्यसपछि ठुला ठुला दल लागेका छन्, चाहिँ विभिन्न खालका पत्रकार लागेका छन्, दुनियाँले मलाई सकाउन खोजेका छन्, मलाई चाहिँ बिगार्न खोजेका छन्, मलाई चाहिँ मार्न खोजेका छन्, म यो देशको लागि घाँडो हो भने बरु मलाई बम हानेर मार्दैन, उहाँले पहिलेदेखि बोलिरहनु भएको छ नि होइन। उहाँले स्वीकार्नु भएको छ अलिकति गल्ती हो, त्यो धेरै थोरै हामी होइन भन्दैनौँ होइन, तर पनि उहाँलाई पटक पटक मुद्दा हालेर चाहिँ पासपोर्टलाई चाहिँ मुद्दा हालेर चाहिँ अहिले विचाराधीनमै छ। त्यसपछि नागरिकतालाई मुद्दा हालेर संसद पदसहित गृहमन्त्री सहित खारेज गरिदिए। यहाँ दुनियाँ छ, रविलाई टिक्न दिन्छन् कि दिँदैनन् भन्ने कुरा हो क्या अहिले मुख्य कुराहरू।
अब तपाईँहरू पनि रबि लामिछानेको यसरी सपोर्ट गर्दै गर्दा रबि लामिछानेलाई जसले चाहिँ सिद्ध्याउनलाई लागि परेको युवराज पौडेल, तर उनको विरुद्धमा गएर उनको विरुद्धमा केही कुराहरू ल्याउन, बाहिर ल्याउन अथवा केही कामहरू गर्न तपाईँहरूले सक्नु भएन नि त।
सुन्नु, कागले कान लगायो भनेर सँगै जाने होइन क्या हो, केलाई चलाए गन्ध भन्छ नि हो। मुद्दा हाल्ने जो मान्छे छ नि तिनीहरूको नाम लिएर तिनीहरूको बारेमा बोलेर तिनीहरूलाई चाहिँ फेरि मुद्दा हालेर दुनियाँलाई तिनीहरूलाई हाइलाइटमा ल्याएर फेरि हिरो किन बनाउने, किन बनाउने हिरो? मुद्दा हाल्नु
जिरो जिरो बनाउन पनि त सक्नु भएन।
जिरो त आफै भइसकेका छन्, अब पतन भइसक्यो त। सुन्नु भएन, देख्नु भएन? मुद्दा हाल्ने स्वयंहरूले के भनेको थिए? रबि लामिछानेको 9 गते नै ऊ हुन्छ भनेको थिए, चुनावै लड्न पाउन चाहिँ उम्मेदवारै खारेज हुन्छ पनि भनेको थिए। रबि लामिछाने यत्रो चाहिँ नेपालको इतिहासमा चाहिँ डाक्टर बाबुराम भट्टराई पछाडिको चाहिँ सबभन्दा बढी मत ल्याएर जित्नेमा चाहिँ उम्मेदवार रबि लामिछाने हो। यत्रो मतले विजय चितवनको यत्र जनताले 3 करोड जनताले सपोर्ट गरेका छन्। सुन देख्नु भएन, तपाईँहरूले देखिरहनु भएको छ होइन, त्यो हो नि त। अब तिनीहरूले के चाहिँ अब मुद्दा हाले पनि जे हाले पनि अब बिस्तारै बिस्तारै आफै पतन हुँदै आफै कुहिएर गइसके। अब कुहिएको आलुलाई फेरि हात हालेर गनाउनु पार्ने कि त्यसलाई फुत्ता निकालेर फालिदिने त आफै जान्छन्। ती सडेर गइसक्यो। अब तिनीहरूको त अस्तित्व विभिन्न खालको अङ्ग अङ्ग टुक्रा मात्र भेटिन्छन् क्या, ती पतन भइसक्यो। अब बिस्तारै बिस्तारै सोसियल मिडियाबाट उनीहरू बाहिर छन्, अब बिस्तारै बोल्न पनि कम गर्छन्, किनकि यिनीहरूले हारिसके, यिनीहरूले रबि लामिछानेलाई मुद्दा हाले पनि के हाले केही फरक पर्ने छन्।
हामीले अब तपाईँहरूले यसरी उनीहरू कम्ती भइसक्यो अथवा हराइसक्यो भन्दै गर्ने, उता फेरि स्वर्णिम वाग्लेको पनि नागरिकता छानबिन गर्नुपर्छ भनेर उनले मुद्दा हाल्ने यो अवस्था आइरहेछ नि त।
स्वर्णिम वाग्लेलाई मुद्दा हालेर केही पनि हुनेवाला छैन। इफ भोलि स्वर्णिम वाग्लेले चाहिँ ल ठिक छ, उहाँले पनि रबि लामिछानेको जस्तै केस रहेछ भने त भोलि कानुनले बोल्छ, भोलि स्वर्णिम वाग्ले राम्रो भनेर मैले भन्न मिल्दैन र 3 करोड जनताले, चितवनका जनताले तनहुँको चाहिँ कसैले राम्रो भन्दैन। तर स्वर्णिम वाग्लेले चाहिँ पासपोर्टको दुरुपयोग गरे हो त, नागरिकताको दुरुपयोग गरे त, कि उहाँ विदेशी नागरिकै हो त, उहाँ टुरिस्टै हो त? त्यो कुरा भोलि पुष्टि भयो भने त भोलि त स्वर्णिम वाग्लेलाई पनि जनताले कुन रूपमा हेर्छ भन्ने कुरा हो क्या होइन। त्यसमा त मुद्दा हालेर हुने क्या, मुद्दा तपाईँलाई नै म हालिदिन सक्छु क्या चाह्यो भने, ल ठिक छ, तपाईँलाई म जसलाई नै मुद्दा भनेको लर लेखेर चाहिँ यो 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 हो भनेर चाहिँ एउटा उजुरी दर्ता गरेर चाहिँ यसलाई पक्राउ गरेर चाहिँ कानुन अनुसार छानबिन होस् भनेर दिने त हो नि हो। मुद्दा
तर गल्ती गरेका रहेछन् भने त जनताको आशामा भरोसामा कुठाराघात भएन।
कसले गल्ती गरे?
यदि उनीहरूले स्वर्णिम वाग्लेकै हकमा गल्ती भएको रहेछ भने पनि
मलाई लाग्छ स्वर्णिम वाग्ले भनेको अरू जस्तो झारेपाते नेता होइन, सिधा कुरो एउटा शिक्षित व्यक्ति, डाक्टर, बौद्धिक व्यक्ति हो, एउटा चाहिँ राजनीतिक विश्लेषक जस्तो व्यक्ति, जनताको हितमा काम गर्न चाहने व्यक्ति, एउटा आदर्शवान त्यस्तो व्यक्ति हो स्वर्णिम वाग्ले। तपाईँले सोचिरहनु गगन थापा होइन स्वर्णिम वाग्ले, शेरबहादुर देउवा होइन स्वर्णिम वाग्ले, प्रचण्ड होइन हो, डाक्टर बाबुराम भट्टराई होइन स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले अरूसँग त पाउमा राख्दा राखेर पनि कम्पेयर गर्न मिल्दैन क्या।
हिजो त डाक्टर बाबुराम भट्टराईहरू प्रचण्डहरूलाई पनि त आज जसरी स्वर्णिमलाई रविलाई वा वाइ गरिरहेछ त्यसै गरी गरे होइन र?
तर तिनीहरू पनि पात भएर निस्के भने यिनी पनि पात नहोलान् भनेर कसरी भन्न मिल्यो?
यहाँ सुन्नु, एकचोटि जनताले विश्वास गरेन डाक्टर बाबुराम भट्टराई आयो। डाक्टर बाबुराम भट्टराईले चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ सडक विस्तार गरेको रेकर्ड पनि छ, कतिपय काम राम्रो पनि गरे नगरे होइन, त्यो कुरा हामी स्वीकार्छौँ, तिन करोड जनतालाई थाहा छ हो। र प्रचण्डले अहिलेसम्म, अहिलेको इतिहासमा अहिलेसम्म नेपालमा गरेको एउटा मात्र राम्रो काम चाहिँ के त छैन नि। जनता
नेपाललाई लोडसेडिङ मुक्त बनाउनु त प्रचण्ड नै थिए, प्रचण्ड नै थिए।
प्रचण्ड छोडिदिनु, गरे लोडसेडिङ मुक्त गरेको प्रचण्डले होइन। प्रचण्ड प्रधानमन्त्री भए पनि लोडसेडिङ मुक्त गर्नेमा सबैभन्दा महत्त्वपूर्ण खेल्नेको कुलमान घिसिङको।
अनि कुलमान घिसिङलाई त त्यहाँ नियुक्ति दिनु त प्रचण्ड नै हुन् नि त। यदि प्रचण्डले नियुक्ति दिन्थेनन् भने कुलमान अरू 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 आउँथ्यो भने अरू पात्रहरूले पनि त सायद गर्थ्यो होला। यदि प्रचण्डले सपोर्ट गरे र नै त्यो काम भयो नि त।
प्रचण्डले के कुलमानले राम्रो, कुलमानले चाहिँ अब लोडसेडिङ मुक्त गर्छ भनेर प्रचण्डले कुलमानलाई भर्ती गरा हो र राख्या हो र? त्यो त त्यो सोचेर प्रचण्डले राखेको होइन नि त हो। ठ्याक्क मिल्यो भेट्यो कुलमानलाई भर्ती गर्न राखेको हो, कुलमानले राम्रो काम गर्छ राखेको होइन नि त। कुलमानले के गरेर राखेपछि आफ्नो पदको चाहिँ सही सदुपयोग गर्यो।
भनेको राम्रा काम केही नेताहरूले एक दुईवटा राम्रा काम आफ्नो ठाउँमा गरेका छन्। मैले तपाईँलाई सोधिरहेको के भने यी नेता जो अहिले हामीले वाहवाही गरेका नेता रबि लामिछाने, स्वर्णिम वाग्ले जस्ता नेताहरू भोलि साँच्ची नै जनताको भावनामा खरो उत्रिएनन् भने चाहिँ के गर्ने?
यो कुरा चाहिँ हामी सपना नसोच्छ। 100% रबि लामिछाने सोडिङवाले त्यस्तो हुनुहुन्न। 100% जनताको हितमा र जनताको भावना बुझेर चाहिँ जनताको चाहिँ समस्या के हो, जनताको समस्यालाई कसरी हल गर्न सकिन्छ यो हिसाबले जानुहुन्छ। मैले भने अरू जस्तो नेता भए चाहिँ ठिक छ, फेरि जित्या भए यिनीहरूले केही लसपर लाउने भन्न सकिन्थ्यो। यो कुरा म यति कन्फिडेन्ट छु, रबि लामिछाने सोडिङवाले नेभर त्यस्तो हुनुहुन्न, अलवेज।
अब हिजोको कालखण्डमा रबि लामिछाने, स्वर्णिम वाग्ले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै विरोध गर्ने व्यक्तिहरू पनि अहिले पछिल्लो समयमा आएर उनीहरू विजय भएर आइसके पछाडि अब यदि यिनीहरूले साँच्ची राम्रो काम गर्यो भने हामी पनि यो पार्टीमा प्रवेश गर्छौँ भनेका प्रतिक्रियाहरू सुनिएको छ। अब के भन्नुहुन्छ तपाईँ?
तपाईँ के गर् त्यस्तो सोध्नुहुन्छ? सुन्नु, त्यस्ता अहिले रबि लामिछानेको विरोधमा बोल्ने नेता होइन, मिडिया सही छ नि, यहाँ नाम पनि लिन मिल्दैन त होइन।
लिइदिनुहोस् न, नाम लिने के फरक पर्यो?
सरी, त्यसको लागि पत्रकारको खोल ओढेर नेपाल कम्युनिस्ट पार्टी माओवादीको भोटर बनेर पत्रकारिता गर्ने मिडियाहरू, प्रचण्डलाई जिताउनु पर्छ भनेर लाग्नेहरू, रेणु दाहालका चम्चाहरू, यस्ता चम्चाहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि तिमीहरू भनेको स्वतन्त्र पार्टीमा आउँछु भनेर रहरै गरे पनि तिमीहरूलाई स्वतन्त्र पार्टीलाई त्यति सजिलै सदस्य कार्ड दिँदैन क्या, किनकि तिमीहरूको असली औकात के हो देखाइसकेका छौ क्या सोसियल मिडियामा हो। र म यो स्वतन्त्र पार्टीले यो भन्न चाहन्छु, झारेपाते भुसहरू तपाईँको विरोध गर्दै हिँडेछन्, स्वतन्त्र पार्टीको विरोध गर्दै रविलाई खोइरो खन्दै हिँडेछन्। यही व्यक्तिहरू अहिले चाहिँ स्वतन्त्र पार्टीमा आएर के भन्छ त, मलाई चाहिँ राम्रो काम गरेर स्वतन्त्र पार्टीमा जान्छु, सदस्य कार्ड लिन्छु भनेको छ नि। त्यति सहिलो छैन महोदय स्वतन्त्र पार्टीको सदस्य कार्ड बोक्नको लागि, बुझ्नुभयो नि? त्यति सही
तर विरोधीहरूलाई पनि सँगसँगै लिएर हिँड्न सक्ने त एउटा नेतामा गुण हुनुपर्छ होइन र?
गुण नभए रबि लामिछाने गुण छैन त, के हो त त्यो के हो त? गुण भएर त आज रबि लामिछाने यो स्थानमा छ।
अनि उनको विरोधीहरूलाई सँगसँगै लिएर हिँड्न हुन्न भन्ने पट्टि तपाईँ जानुभयो फेरि।
भुस विरोधीलाई सुन, विरोधी पनि कस्ता विरोधी भन्ने हुन्छ क्या, कोही उचालेर अरूको भरमा उचालेर रविको विरोध गर्ने पनि मान्छे चितवनमा भेटिए। त्यो साना नानीहरूले अहिले सरी मागिरहेको छ रबि लामिछानेलाई, रबि लामिछानेले पनि खुट्टा ढोकेर माफी मागिरहेको छ। त्यहाँ भिडियो सामाजिक सञ्जालमा भाइरल छ। अनि मैले अन्तर्वार्ता हेरेको थिएँ कि होइन, बिचरा त्यो बहिनीलाई पनि कसले उचालेर रहेछ क्या, यसो यसो भन्नु उसो छ। एउटा मिडिया रहेछ नेपालमा होइन, एउटा चाहिँ एउटा महिलालाई प्रयोग गरेर चाहिँ दुर्गा प्रसादलाई यो गर त्यो गर, रबि लामिछाने खत्तम भन्दै उचालेर चाहिँ स्क्रिप्ट अन्तर्वार्ता दिने यस्ता मिडिया छन्। हो त्यस्तै त्यस्तै मिडियाले कलेज पढ्ने विद्यार्थी चितवनका त्यो बहिनी दिदीहरूलाई ल्याएर उचालेर चाहिँ जिनै एमाले भनेको छ, जिनै काङ्ग्रेस भनेको छ, दुनियाँ भनेको छ, उचालेको हो। त्यो त अरूले सिकाएको भरमा बोल्या हो क्या हो।
तपाईँहरू पनि परिचालित पात्र भन्छन् नि सामाजिक सञ्जालमा।
हामी कुनैबाट परिचालित पात्र भएको एउटा प्रुफ कसैले देखाउँछ भने छ नि, म तपाईँकै घरमा 20 वर्ष नोकर बस्छु। यहाँ यो कुरा यो एडिट नगरिहाल्नुहोस्। कसैले म कोहीबाट परिचालित भएको एउटा प्रमाण, कसैबाट एक रुपियाँ खाएर बोलेको प्रमाण, स्वतन्त्र पार्टी कुरा नगर्नुहोस्, कुनै पनि व्यक्तिबाट एक पैसा लिएर बोलेको प्रमाण देखाउनु भने 20 इयर्स 20 वर्ष नोकर बस्छु तपाईँको घरमा आएर लुगा धोएर।
अनि तपाईँहरूलाई एउटा किसिमको आरोप के पनि आउँछ भने सामाजिक सञ्जालमा आउनकै लागि, छाउनकै लागि विभिन्न फन्डा मचाउने हो, विभिन्न जुन भाइरल विषय छ त्यो भाइरल विषयको पक्षमा बोलिदिने हो, यिनीहरूको पनि हुती केही छैन उपति केही पनि छैन भन्छन् नि त।
अनि के हुती कोही छैन भन्दैमा के अरू त्यो अरूलाई त्यो रबि लामिछाने मुद्दा हाले जस्तै गरेर चाहिँ के अब हामी पनि के हामीसँग बम छ, मिसाइल हान्छौँ, के सेना छ हामीसँग भनेर के ठुला ठुला कुरा गर्दै हिँड्नु त हामी पनि, हामी त एउटा चाहिँ चाहिने कुरामा अब उठ्नु, चाहिने कुरामा बोल्छौँ, ठुलो ठुला कुरा नि के अरूले जे बोल्नु हामी पनि के अब चाहिँ यहाँ सोसियल मिडियामा नेपाली जनताले के छ भने जसले चाहिँ नराम्रो गरेको छ नि त्यो मान्छेले चाहिँ पुरै खोइरो खनिदियो भने वा फलानाले सही हानेछ यार, ओहो बोल्दैछ यार, क्या ठिक पारेछ। सबै कुरो जनतालाई चित्त बुझ्न पनि अडियन्सलाई पनि चित्त बुझ्न सकिँदैन क्या। हामी पनि सेफ भएर बस्नु पऱ्यो नि। अब कसैलाई ठिक छ, अहिले मैले कसैलाई यहाँ रविको विरोधीलाई गाली गरेको छ नि, मलाई ताली आउँछ, वा गुड जब हेन्सी ब्रो, अलवेज रक हो। अब यसरी बोलिदियो भने चाहिँ यहाँ अडियन्सहरू खुसी हुन्छन्। सबै कुरो जुनसुकै कुरा पनि अडियन्सलाई खुसी पार्नको लागि बोलिन्छ भन्ने छैन क्या। आफूलाई पनि एउटा चाहिने कुरामा आफूलाई पनि सेभ गरेर बोल्नुपर्छ क्या। अब अडियन्सले त के चाहन्छ चाहन्छ होइन, अडियन्सको पछि लगाएर भएन नि होइन।
आफूलाई सेभ गर्ने भन्नाले कस्ता किसिमका कुराहरूमा तपाईँ डराउँदै हुनुहुन्छ?
चाहिने कुरा बोल्ने, चाहिने कुरा बोल्ने, चाहिने विषयमा आवाज उठाउने। अब के कुकुर मरा विषयमा बोल्दै हिँडौँ, बिरालो मरा विषयमा बोल्दै हिँडौँ, के गर्नु त, लामखुट्टे मरा विषयमा बोल्दै हिँडौँ, बुढाबुढीको झगडा बोल्दै हिँडौँ, के गर्नु त? अब चाहिँ सडकमा गाडी
सामाजिक अभियन्ता भनिनेहरू, युवा व्यक्तित्व भनिनेहरूले त त्यस्तै पनि गर्दैछन् नि होइन र?
छन् हो। मैले इक्जाम्पल के दिएँ त, सामाजिक सञ्जालमा होइन एकदमै चर्चित व्यक्ति, भौतिक व्यक्ति भन्दै हिँड्छन्, कुकुर मर्ने बित्तिकै मिडियालाई फोन गरेर आउनु पऱ्यो, अन्तर्वार्ता हान्छ हो। बिरालो मर्ने बित्तिकै त्यो बिरालो कसरी मऱ्यो, गाडीले किचनमा के, त्यो लेभलको मान्छे हेन्सी रिदम छेत्री होइन। समाजमा घटेका घटनालाई यथार्थ चित्रण गरेर त्यसको विषयमा आवाज उठाउने मान्छे हो म। अडियन्सको चाहिरहेको आवाजलाई यहाँबाट मैले बुलन्द गर्ने मान्छे हो म, बुझ्नुभयो नि? त्यो हिसाबले हेर्नुहोस् ल।